दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। आज पनि नेपाली बजारमा सुनको मूल्य 400 रुपैयाँले बढेको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड कर्णाली प्रदेश आइपुगेको छ। मध्य अवधि निर्वाचनको समर्थनमा बुटोलमा युवा संघको प्रदर्शन। कोरोना विरुद्धको खोप आजदेखि सुरु हुँदै प्रधानमन्त्रीले गर्दैछन् अभियानको उद्घाटन। चितवनको रत्ननगरमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। वामपन्थी नेता खम्बसिंह कुँवर काजीबा कम्युनिस्ट आन्दोलन र मेरो आफ्नै अभिभावक हुनुहुन्थ्यो, प्रचण्डको भनाई। प्रदेश 1 का 35,000 स्वास्थ्य कर्मीले कोरोना विरुद्धको खोप लगाउने। माउन्ट टेकुको विश्व कीर्तिमानी आरोही स्वदेश फिर्ता, विमानस्थलमा स्वागत। बारामा सवारी दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। दुर्घटनामा खोटाङ बस्ने 36 वर्षीय लालबहादुर पाण्डेको मृत्यु भएको हो। फागुनदेखि काठमाडौँबाट भेडेटार र इलाममा पर्यटक बस चल्ने निर्वाचन आयोगको निर्णय ओली समूहलाई बढी धक्का। अनसन र गंगामाया अधिकारीको न्यायको माग र जीवन रक्षा गर्न माग राखे अधिकार कर्मीहरूले धरना दिएका छन्। नेकपाका दुवै समूहलाई निर्वाचन आयोगको प्रश्न, अब मिलेरै चुनाव लड्ने हो कि? श्रम मन्त्री गौरीशंकर चौधरीको सेटिङ ठगी धन्दावाला म्यानपावरको निलम्बन फुकुवा गरेका छन्। राजनीतिक अस्थिरताको शिकार बन्दैछन् एमसीसी र बीआरआई। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै आन्दोलनका थप कार्यक्रमबारे छलफल हुने। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नागरिक आन्दोलनमाथि बालुवाटारमा भएको प्रहरी दमन निन्दनीय भएको बताएका छन्। भारतले बन्द गर्यो नेपालतर्फको नहर, किसानले गहुँ सिंचाई गर्न पाएनन्। नागरिक प्रयोगमा अनेक प्राविधिक समस्या भित्रिएका छन्। हरेक तानाशाहीले अन्तिम घडीमा यसैगरी नागरिकमाथि दमन गर्छ, रामचन्द्र पौडेलको भनाई। सरकारले बुधबार बिहान 10 बजे कोरोना विरुद्धको खोप अभियान शुभारम्भ गर्दैछ। संसद विघटन विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेको नेकपा प्रचण्ड माधव समूहले आज सिटी जुलुस निकाल्यो। मानव सेवा आश्रम काठमाडौंले सहारा गुमाए र सडकमा पुगेका 40 जना मानिसको उद्धार गरेको छ। न्यायाधीशको संख्या थप्नुपर्ने महसुस हामीलाई पनि भएको हो, प्रधानन्यायाधीश चोलेन्द्रशम्शेर जबराको भनाई। म पनि माउन्ट केटु जान पाएको भए धुमधाम हुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। मंगलबार सर्वोच्च अदालत प्रशासनमा ओली विरुद्ध अदालतको अवहेलनाको दुईवटा मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका हुन्। आचार्यको 5221 नम्बरमा र न्यौपानेको 5226 नम्बरमा दर्ता भएको छ। प्रधानमन्त्री ओलीले माघ 9 गते काठमाडौँको कार्की भेङ्कटेमा भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस भएको विषयमा निन्दायुक्त टिप्पणी गरेको उनीहरूको जिकिर छ। त्यति बेला प्रधानमन्त्रीले एकजना बाजे वकिललाई सर्वोच्च लगेर तमासा देखाएछन् भन्ने टिप्पणी गरेका थिए। वरिष्ठ अधिवक्ता आचार्यले प्रधान प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा भइरहेका बहसलाई तमासा र बहस गर्ने कानुन व्यवसायीलाई बाजे भन्ने निन्दायुक्त शब्द प्रयोग गरेर प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै ओलीमाथि न्याय परिषद ऐन 2073 को दफा 17 अनुसार हदैसम्मको सजाय माग गरेका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। सरकारले बुधबार बिहान 10 बजे कोरोना विरुद्धको खोप अभियान शुभारम्भ गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा एकैपटक काठमाडौँका 11वटा अस्पतालमा यो अभियान सुरु गर्दैछन्। प्रधानमन्त्रीबाट अभियानको शुभारम्भ हुँदै गर्दा ती 11वटा अस्पतालले प्रत्यक्ष जोडिएर खोप लगाउन सुरु गर्ने स्वास्थ्य मन्त्रालयका कोभिड विरुद्धको इन्सिडेन्ट कमान्ड सिस्टमका प्रमुख डाक्टर गुणराज लोहनीले बताए। उनका अनुसार पहिलो खोप लगाउने निर्णय गर्ने अधिकार हरेक अस्पताललाई दिएको छ। एउटा खोप एक दिनमा 120 देखि 125 जनालाई खोप दिन सक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम बताउँछन्। मन्त्रालयले 18 वर्ष माथिका व्यक्तिले मात्रै खोप पाउने, खोप लिनु अघि आधा घण्टा खोपको सम्भावित असर तथा प्रभावका बारेमा जानकारी गराउने र खोप लगाइसकेपछि आधा घण्टासम्म त्यही केन्द्रमा रहनुपर्ने नियम बनाएको छ। अभियान शुभारम्भका लागि प्रत्यक्ष जोडिने अस्पतालहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल, आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र अस्पताल किर्तिपुर, पाटन अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, भक्तपुर अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, काठमाडौँ मेडिकल कलेज जोरपाटी, सशस्त्र प्रहरी अस्पताल बलम्बु, शहीद गंगालाल अस्पताल। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई कानुन पुरानै अवस्थामा फर्काइदिएको निर्वाचन आयोगले अब केपी ओली पक्ष र प्रचण्ड माधव पक्षका 5-5 जना शीर्ष नेतालाई छलफलका लागि बोलाउने भएको छ। दुवै पक्षका नेताहरूलाई यसै साथ आयोगमा बोलाउन लागि हो। आयोगका एक अधिकारीले निराजन अनलाइन टिभीलाई भने, अब केही दिनभित्रै नेकपाका दुवै पक्षका उच्च नेताहरूलाई छलफलका लागि आयोगमा बोलाइनेछ। हामी उनीहरूलाई सोध्नेछौँ। विवाद निरूपण गरेर नयाँ दल दर्ताका लागि 90 दिन लाग्न सक्छ। त्यसैले अब नेकपाबाटै मिलेर चुनावमा भाग लिने।